खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल दुवै हातको लड्डु खाँदै कुलमान घिसिङको उज्यालो पार्टी र खगेन्द्र सुनारको पार्टीबीच भयो एकता। आफ्नै नेतृत्वमा पार्टी दर्ता गरेर वैकल्पिक राजनीतिको नारा दिएका रासोपा सांसद खगेन्द्र सुनार राजनीतिक आदि बेहरी चल्न साथ रासोपामा मिसिन पुगे पनि अहिले आफ्नो पार्टी अरूकै जिम्मा लगाएर विभिन्न दलसँग साँठगाँठ गर्दै राजनीतिक फाइदा कुम्ल्याउन व्यस्त देखिएका छन्। फागुन 21 को निर्वाचनको हावा लागेसँगै एकाएक रासोपा प्रवेश गरेका सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल भने अहिले अर्कैको जिम्मामा छ। उनी अहिले रासोपाको सांसद भए पनि उनको आधा राजनीतिक शरीर हाम्रो पार्टी नेपाल तर्फै छ। यदि भोलिका दिनमा खगेन्द्र सुनार र रासोपा बीचको तालमेलमा उतार चढाव आयो भने उनी आफ्नै राजनीतिक दलतर्फ फर्किने निश्चित छ। अहिले रासोपामा रहेर आफ्नो राजनीतिक हैसियत र प्रतिष्ठा उसो बनाइरहेका खगेन्द्र सुनारले पछाडिबाट आफ्नो पार्टीलाई पनि उत्तिकै दरिलो बनाउने रणनीति बनाइरहेका छन्। राजनीतिमा यस्तो दोहोरो चरित्र बिरलै देखिन्छ दर्शकबिन। एकातिर माननीयको हैसियतमा अर्को दलबाट सम्मान लिइराख्ने, अर्कोतिर आफ्नो नेतृत्वको पार्टीलाई पनि सँगसँगै अघि बढाइरहने। उनले अहिले हाम्रो पार्टी नेपाल त्यागेर रासोपामा पूर्ण रूपमा जोडिएको दाबी गरे पनि उनको भित्री रणनीति भोलिका दिनमा आफ्नै पार्टीलाई सक्रिय बनाउने रहेको संकेत कुलमान घिसिङसँगको एकताबाट प्रष्ट देखिएको छ। तेरो त दुवै हातमा लड्डु आयो नि भन्ने भनाई खगेन्द्र सुनारको राजनीतिक शैलीसँग मेल खान पुग्छ। एकातिर उनी रासोपाका माननीयका रूपमा सक्रिय छन् भने अर्कोतिर आफ्नै पार्टीलाई पनि सुदृढ बनाउने रणनीतिमा लागिरहेका छन्। मलाई लाग्छ रवि लामिछाने नेतृत्वको रासोपासँग सहमति हुँदा कुनै भव्य र सुझबुझका साथ भएको थिएन। रवि बालेन लगायत नयाँ शक्तिहरूले हतार हतार गरेको एकताको उद्देश्य एउटै थियो, पुराना दलहरूलाई जसरी पनि नाङ्गेझार पार्नु। आखिरमा उनीहरूको उद्देश्य त पुरा भयो, तर यी नयाँ भनिएका नेताहरूको सोच भने अझै पुरा भएको छैन। आआफ्ना नाममा विभिन्न दलहरू खोलेर जसरी पनि केन्द्रीय कुर्सीमा पुग्ने प्रयास अहिलेका युवा नेताहरूको भित्री रणनीति जस्तै देखिन्छ। तपाई मान्नुहोस् या नमान्नुहोस्, राजनीतिमा स्वार्थको रोटी पाक्ने भनेको यही ठाउँमा आएर हो। कुनै बेला घाँटीमा मोटो साङ्लो बाँधेर सडकमा चिच्याउने सुनारको राजनीति पनि उदेक लाग्दो बनेको छ। यदि हावाहुरी सहित भारी वर्षा भइरहेको बेला अरूले घरमा बास बस्न नदिए भने सानो भए पनि आफ्नै झुपडी बनाउने जुक्ति खगेन्द्र सुनारले अपनाएका छन्। यही रणनीतिका साथ सुनारले आफ्नै नेतृत्वमा दर्ता गरेको हाम्रो पार्टी नेपालले कुलमान घिसिङसँग 7 बुँदे सहमति गराएका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपालबीच शुक्रबार अर्थात् आज त्रिपुरेश्वर स्थित उज्यालो नेपाल पार्टीको केन्द्रीय कार्यालयमा दुवै पक्षबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको हो। समान अठोट बोकेका शक्तिहरूको सहकार्य मार्फत राष्ट्र सेवाको साझा लक्ष्य हासिल गर्ने भन्दै दुई दलले पार्टी एकता गरेको जनाएको छ। पार्टी समायोजन सहमति पत्रमा उज्यालो नेपाल पार्टीका महासचिव धर्म चौधरी र हाम्रो पार्टी नेपालका महामन्त्री दधिराम परियारले हस्ताक्षर गरेका छन्। सहमति अनुसार दुवै पार्टीले जनआन्दोलनको मर्म, सामाजिक न्याय, समावेशिता र समानुपातिक प्रतिनिधित्वको मुद्दालाई साझा राजनीतिक एजेन्डाका रूपमा अघि बढाउने भएका छन्। साथै भ्रष्टाचार र कुशासन विरुद्ध संयुक्त रूपमा सङ्घर्ष गर्ने प्रतिबद्धता दुवै दलहरूले जनाएका छन्। हाम्रो पार्टीको नेतृत्व गरेका खगेन्द्र सुनार भने अहिले रासोपाको माननीय भएर सदन बैठकमा सहभागी हुँदै आएका छन्।